जय मसीह सबैजनालाई, परमेश्वरको महिमा भएको होस्। आज म फेरि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। पिताको स्वभाव कस्तो छ र पिताले कस्तो चाहनुहुन्छ। हालेलुया। पिताको स्वभावलाई आज हामी हेर्नेछौँ। हाम्रो जीवनमा परमेश्वरलाई हामी कतिचोटि परमेश्वरलाई, हामी परमेश्वरका स्वभावहरूलाई परमेश्वरलाई बुझ्न जरुरत छ। पहिला उहाँको स्वभावलाई हामीले जान्न धेरै आवश्यकता छ। परमेश्वरको स्वभाव कस्तो छ र परमेश्वरको स्वभाव कस्तो हुनुहुन्छ त उहाँ। अनि आज तपाईँले र मैले मानिसहरूले भन्दैछन् कि मैले पितालाई पुज्दैछु, पितालाई खोज्दैछु। ए पितालाई खोज्ने मान्छे अथवा पितालाई पुज्ने मान्छेले पहिला पिताको स्वभावलाई जान्न आवश्यकता छ है। पिताले कस्तो हुनुहुन्छ, पिताको स्वभाव कस्तो छ, पिता के हुनुहुन्छ, पिता को हो र पिता कस्तो हुनुहुन्छ भन्ने कुरा बुझ्न धेरै आवश्यकता छ। पिताको स्वभाव चाहिँ यति है, तपाईँलाई र मलाई थाहा छ। तपाईँले र मैले बाइबल पढ्दै गयौँ भने पिताको स्वभावलाई तपाईँले र मैले जान्न सक्छौँ। परमेश्वरको वचनले तपाईँलाई र मलाई भन्दछ, तपाईँले र मैले बुझ्न यति आवश्यक छ कि पिताको स्वभाव चाहिँ यति पवित्रता छ, यति पवित्रता छ, तपाईँले र मैले यो चाहिँ बुझ्न जरुरत छ। अनि आज धेरैजनाले पितालाई पाएँ भन्छन् होइन, पितालाई मैले पुजेको छु भन्छ, पितालाई मैले पाएँ, खोजेँ, अथवा पिताले मलाई यस्तो गर्नुभयो, पिताले मलाई उस्तो गर्नुभयो। के पिताले नै गर्नुभएको हो त? के पिताको स्वभाव त्यस्तो छ त जसले तपाईँले र मैले छिट्टै प्राप्त गर्न सक्छौँ पितालाई है? अब तपाईँलाई र मलाई परमेश्वरको वचनले के भन्दछ भने, पहिलो कुरो परमेश्वरको वचनले के भन्दछ भने तपाईँलाई र मलाई चाहिँ परमेश्वरले पहिलो कुरो पवित्रता खोज्नुहुन्छ। यति पवित्रता खोज्नुहुन्छ परमेश्वरले, यति पवित्रता खोज्नुहुन्छ तपाईँले र मैले त्यो बुझ्नै सक्दैनौँ। पिताले यति पवित्रता यति खोज्नुहुन्छ होइन, पवित्रता खोज्नुहुन्छ। एवं पिताको उपस्थिति हुँदाखेरि हामी पुरानो नियममा हामी हेर्दै जाँदा सरस्वती हेर्छौँ भने जमिनहरू काम्न सुरु गरेको छ, पर्वतहरू काम्न सुरु गरेको छ होइन, जोडसँग काम्न सुरु गरेको छ, पर्वतहरू डराएको छ, अनि त्यसपछि जमिनहरू डराएको छ परमेश्वरको उपस्थिति देखेर। अनि आज हामीले सजिलैसँग पितालाई पाएँ मैले भनेर हामी भन्छौँ, सजिलैसँग हामीले पिता प्राप्त गऱ्यौँ भन्छौँ होइन। कसरी प्राप्त गर्दैछौँ हामीले पितालाई है? पिताको स्वभाव के हो, पिताको स्वभाव कस्तो छ, त्यो हामीले बुझ्न जरुरत छ। जब म तपाईँहरूलाई परमेश्वरको वचनबाट प्रस्थानको पुस्तक 19:13 यसरी के भनेको छ भने, कसैले पनि त्यसलाई नछुनु, तर है कसैले पनि त्यसलाई नछुनु। हामी 12 देखि नै पढौँ। तैँले चाहिँ मानिसहरूका निम्ति चारैतिर यसो भनेर बार लगाउनु, होसियार बस, तिमीहरू पर्वतमाथि नजानु र त्यसमा सिमानामा पनि नछुनु। जसले पर्वतलाई छुन्छ त्यो निश्चय नै मारिनेछ। कसैले पनि त्यसलाई नछुनु, तर ढुङ्गाले वा काँडाले हानेर त्यसलाई मार्नु। पशु होस् अथवा मानिस होस्, जीवित रहने छैन। तुरहीको लामो गरी बज्दा तिनीहरू पर्वतबाट आउन् र मोशा पर्वतबाट तल मानिसहरूलाई उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध पारुन् र तिनीहरूले आफआफ्नो लुगा धुवाउन्। तब तिनीहरूले मानिसहरूलाई भनुन्, तेस्रो दिनका निम्ति तिमीहरू तयार हौ, यौन क्रिया नगर। तेस्रो दिन जब बिहान भयो तब पर्वतहरूमा गड्याङ गुडुङ भयो र बिजुली चम्कियो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो र छाउनेमा भएका सबैजना थरथर कामे। तब मोशाले मानिसहरूलाई छाउनेबाट परमेश्वरसँग भेट गर्न ल्याए र तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभुको आगोमा उक्लेर त्यहाँ आउनुभयो र आउनुभएको कारण सिनै पर्वतहरू बिल्कुलै धुवै धुवाले भरियो। पर्वतबाट धुवाँ र भट्टीबाट झैँ निस्कियो र सारा पर्वतहरू जोडसित काम्न लागे भनेको छ।
सारा पर्वतहरू जोडसँग काम्न लागे भनेको छ। अब तपाईँले र मैले यो कुरा हामी जान्न र बुझ्न जरुरत छ कि पिता तपाईँले र मैले त्यत्तिकै प्राप्त गर्न सक्दैनौँ। हामीले पिता पिता भनेर संसारको मूर्तिलाई पुज्दैछौँ, संसारप्रति हिँड्दैछौँ, संसारका रीतिथिति छ, संसारमै तपाईँ र म जिरहेका छौँ, सबै कुरा संसारकै गरिरहेका छौँ भने कसैले पनि पितालाई प्राप्त गर्न सक्दैन। पिता यति पवित्रता हुनुहुन्छ, पिताले यति पवित्रता स्वभाव छ कि पितालाई हामीले त्यत्तिकै प्राप्त गर्न सकिन्न। त्यही कारण पिता पवित्रता सिद्धता भएको कारणले गर्दा मानिसहरूलाई उहाँले पाप गरिरहेको बेलामा उहाँले मानिसहरू अब बच्न सक्दैनन्, मानिसहरूले अब जीवन पाउन सक्दैनन्, मेरो स्वभाव पवित्रता छ, म पवित्रता हुन्छु। त्यही कारणले गर्दा अब मानिसहरू चाहिँ बचाउनुपर्छ, मानिसहरूलाई है पापबाट क्षमा मुक्ति दिनुपर्छ भन्ने हेतुले नै येशू ख्रीष्ट आउनुभएको। त्यही हेतुले नै येशू ख्रीष्ट आउनुभएको, किनकि पिताको स्वभाव त पवित्रता छ। पिताको स्वभावले मानिसलाई हरेक समय के गर्नुभएको छ त? मार्नु भएको छ, किनभने उहाँ पवित्रता स्वभावमा हुनुहुन्छ। अब अर्को कुरा के भन्नुभएको छ तपाईँले, पिता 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 भनेर जसले यहाँ भन्दै हुनुहुन्छ, पिता पिता भनेर पितालाई पुज्दै हुनुहुन्छ भने म तपाईँलाई बताइदिन्छु परमेश्वरको वचनले के भनेको छ भने यहाँ प्रस्थान 20:3 देखि हामी पढ्दै जाउँ। परमेश्वरको वचनले के भनेको छ, हामीले पितालाई कसरी प्राप्त गरिरहेका छौँ, हामी यो कुरा बुझौँ, परमेश्वरको स्वभावलाई बुझौँ। उहाँले भन्नुभएको छ प्रस्थान 3:20 भन्नुभएको छ, म बाहेक अरू कुनै देवतालाई नमान्नु अनि आफ्नो खोपेर कुनै किसिमका प्रतिमूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामुन्ने ननिहुरिनु, तिनीहरूका पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ र मेरो अवहेलना गर्ने पिता पुर्खा अधर्मको दण्ड तिनीहरूका सन्तानलाई तिनीहरूका तेस्रो र चौथो पुस्तासम्म म दिनेछु, तर मलाई प्रेम गर्नेहरूको र मेरा आज्ञा पालना गर्नेहरूलाई हजारौँ पुस्तासम्म म कृपा गर्नेछु। है, अब हामी यहीँनिर विचार गरौँ। अब तपाईँले र मैले कसरी पितालाई पाएका छौँ, कसरी हामीले बुझ्दैछौँ। पहिला पिताको स्वभावलाई बुझौँ, पहिला पितालाई बुझौँ है। अनि परमप्रभुले के भन्नुभएको छ, साथमा के भन्नुभएको छ, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नल्याऊ, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरअपराध ठहर्याउनु हुनेछ। नै व्यर्थमा नल्याऊ भन्नुभएको छ उहाँले। व्यर्थमा किन हामी पिता पिता भन्छौँ, संसारतिर पनि ठिकै छौँ, संसारमा पाप पनि गरिरहेका छौँ, संसारका सबै रीतिथिति गरिरहेका छौँ, संसारमा झुलिरहेका छौँ, संसारमा खाइरहेछौँ, पिइरहेछौँ, संसारमा पापमय जीवन जिरहेका छौँ, तो पिता किन हामीले भन्न? कहिले पनि तपाईँले र मैले पितालाई प्राप्त गर्न सक्दैनौँ। त्यही मानिस जातिले पितालाई प्राप्त गर्न अब सक्दैनन् भन्ने हेतुले आफ्नो पुत्र पठाउनु भयो, ताकि उहाँ पापीहरूको बिचमा घुलमिल हुनुभयो, पापीहरूसँग रहनुभयो, पापीहरूसँग खानुभयो, हरेक किसिमका मानिसहरूको बिचमा उहाँ घुलमिल हुनुभयो है, ताकि पिता अब म चाहिँ मानिसहरूको बिचमा त्यसरी प्रकट हुन सक्दिनँ, अब म मेरो पुत्रलाई पठाउनेछु है। अब यो कुरा हामीले बुझ्न जरुरत छ। जसले पितालाई प्राप्त गर्ने इच्छा गर्छ नि, पहिला उसले पुत्रलाई प्राप्त गर्न आवश्यक छ। आज हामीले जान्नुपर्छ, पिता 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 होइन, पिताले पवित्रता खोज्नुहुन्छ। पवित्रता भन्छ नि मान्छेले। यहाँ तपाईँले बाइबलमा आफ्नो लुगाधरी पवित्र बनाऊ भन्नुभएको छ, अरू त कुरै छोडिदिनुहोस्। यदि हामी पितालाई खोज्दैछौँ भने पुरानो नियमलाई खोज्दैछौँ र पुरानो नियम हामी खोज्दैछौँ भने तपाईँहरू मेरो जीवनमा पवित्रता हुन आवश्यकता छ। पवित्रता बिना कसैले परमेश्वरलाई देख्न पनि सक्दैन, कसैले परमेश्वरको नजिक जान पनि सक्दैन। यदि हामी जाँदैछौँ भने मैले पितालाई प्राप्त गरेँ, पितालाई पाएँ भनेर भन्दैछौँ भने त्यो सरासर 100% त्यो गलत हो। त्यो कुनै पनि पिताले कुनै पनि अशुद्ध कुरा, अपवित्र कुराको नजिक जानु हुँदैन है। पिताको नाउँमा शैतान चाहिँ आउँदछ, शैतानले चाहिँ बोल्नेछ हैन, शैतानले चाहिँ परमेश्वरको वचनलाई प्रयोग गर्नेछ र आउनेछ, त्यो चाहिँ आउँछ। तर पिताको स्वभाव के भन्नुभएको छ यहाँ, पर्वतधरि उहाँको उपस्थितिले हलियो भनेको छ, पर्वतधरि हलियो भनेको छ।
हालेलुया। त्यही भएर तपाईँले र मैले आज पितालाई पिता पिता भनेर तपाईँ र म खोज्दैछौँ भने तपाईँ र म गलत छौँ। पितालाई जो पायो त्यसले प्राप्त गर्न सक्दैन संसारमा रहेर। तपाईँ र मेरो स्वभाव कस्तो छ, तपाईँ र मेरो जीवन कस्तो छ, त्यो कुरो जान्न चाहिँ जरुरत छ। हालेलुया। तपाईँको जीवनमा तपाईँले जबसम्म येशू ख्रीष्टलाई प्राप्त गर्नुहुन्न तबसम्म तपाईँले पिता पिता भनेर तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँ व्यर्थमा परमेश्वरको नामलाई लिँदै हुनुहुन्छ। हालेलुया। परमेश्वरको महिमा होस्। म उत्साह दिन चाहन्छु यो कुराबाट। हालेलुया।